Okay, let's come with another problem. म अर्को फिजिक्सको न्युमेरिकल प्रब्लम लिएर आएको छु। यो चाहिँ ड्रपलर इफेक्टसँग रिलेटेड छ। ड्रपलर इफेक्टसँग रिलेटेड भएको हुनाले ड्रपलर्स इफेक्टको बारेमा अलिकति केही कुरा गरौँ अनि ड्रपलर्स इफेक्टको यो क्वेसन हेरौँ होला। ड्रपलर्स इफेक्टमा के भनेको थियो भने हामीले यो एउटा सोर्स हुन्छ, पहिला यसलाई अलिकति बुझौँ। यो सोर्स भयो, यो स्पिकर देखाउन खोजेको मैले, अनि यहाँ अब्जर्भर छ, यो अब्जर्भर भयो। यिनीहरू कहिले कुन कता, कहिले केही अब्जर्भर मोसनमा, कहिले काहीँ सोर्स मोसनमा, कहिले काहीँ अब्जर्भर रेस्टमा, कहिले काहीँ सोर्स रेस्टमा, जुनै पनि क्वेसन हुनसक्छ। यो अब्जर्भर यता जान नि सक्छ, यता भएर भिओले यता जान नि सक्छ, यता आउन नि सक्छ भिओले, पोसिबिलिटी भनेको है। यो भिएसले यता आउन नि सक्छ, यो भिएसले यता जान नि सक्छ। अनि साउन्ड चाहिँ जहिले पनि कता जान्छ, यताबाट यता गइरहेको हुन्छ, जहिले पनि सोर्सबाट अब्जर्भरपट्टि जान्छ, त्यसको भेलोसिटी भी भनेको छौँ। भिएस भनेको भेलोसिटी अफ सोर्स, भिओ भनेको भेलोसिटी अफ अब्जर्भर, भी भनेको भेलोसिटी अफ साउन्ड। यस्तो कन्डिसनमा यदि सोर्सको फ्रिक्वेन्सी एफ छ भने, F1 छ भने, अथवा यसलाई हामीले ओरिजिनल फ्रिक्वेन्सी भनेर यस्तो माने पनि हुन्छ, ओरिजिनल फ्रिक्वेन्सी भनेको भएर चाहिँ यसलाई एफओ भनेर माने पनि हुन्छ भने frequency observe by the observer is equal to what, त्यो निकाल्ने ड्रपलर्सले एउटा फर्मुला दिएको छ। ड्रपलर्सले सिधै क्यालकुलेट गर्ने एउटा फर्मुला डिराइभ गरेको छ। त्यो फर्मुला के थियो भने F dash is equal to F naught, अथवा एफ मात्र भने नि भयो। मैले एफ not भने भनेको ओरिजिनल फ्रिक्वेन्सी मात्र भन्न खोजेको, त्यो ठाउँ अनुसार फर्मुला फरक फरक हुनसक्छ। यो फर्मुला कसरी सम्झिने भनेर मैले अलिकति तपाईँहरूलाई ट्रिक दिन खोजेको। यो फर्मुलामा जहिले पनि कस्तो हुन्छ भने भी अगाडि हुन्छ नै, अब्जर्भर सधैँ माथि हुन्छ, अब्जर्भर माथि राख्नुहोस्, अनि सोर्स जहिले तल हुन्छ, प्लस माइनस प्लस माइनस राख्नुहोस्। यति हो फर्मुला। यसमा फ्रिक्वेन्सी बढ्छ कि घट्छ भन्ने कुराले हामी सबै फर्मुला डेराइभ गर्न सक्छौँ। ल, यसमा सोर्स चाहिँ अब्जर्भरपट्टि जाँदैछ भने फ्रिक्वेन्सी बढ्नु पर्यो, सोर्स चाहिँ अब्जर्भरबाट टाढै जाँदैछ भने फ्रिक्वेन्सी घट्नु पर्यो। त्यसको आधारमा यही फर्मुलालाई हामीले मेन फर्मुलाको रूपमा मानेर कुनै पनि ड्रपलर्सको कुनै पनि प्रब्लम हामी गर्न सक्छौँ। ल, अब हेरौँ यो क्वेसनले के बुझ्यो भन्यो। क्वेसन बुझौँ पहिला। A person is standing on a platform. एउटा प्लेटफर्ममा एउटा मान्छे उभिएर बसेको छ, यो प्लेटफर्म होला। A railway engine moves away from a person with the speed of भनेको यहाँ यो उभिरहेको छ यो मान्छे, यहाँनिरबाट यसले साउन्ड सुनिराखेको छ। यहाँ यो रेलवे, यो ट्रेन होला, यो ट्रेनलाई टी भने यसमा के राखेको छ भने एउटा साउन्ड राखेको छ अथवा केही साउन्डहरू राखेको छ। यहाँबाट साउन्ड यतातिर आइराखेको छ, साउन्ड चाहिँ भेलोसिटी भीले। A railway engine moves away from the person with the speed of 72 km per hour भनेको रेलवे स्टेसनबाट टाढा जाँदैछ भनेको यो सोर्सको भेलोसिटी भिएस छ, यसलाई मैले सोर्स माने, यसलाई चाहिँ अब्जर्भर माने। सोर्सको भेलोसिटी भिएस छ, भिएसले टाढा जाँदैछ। Blow the whistle with the pitch भनेको यसले निकालेको फ्रिक्वेन्सीको एफओ भनौँ, फ्रिक्वेन्सीको साउन्डको फ्रिक्वेन्सी भनेको 740 हर्ज भयो। यसले हर्न बजायो, हर्न बजाएपछि अब्जर्भरले सुन्यो, तर सोर्स चाहिँ टाढा गइरहेको छ। Calculate the apparent pitch of whistle heard by the person भनेको यो मान्छेले कति साउन्ड सुन्छ त्यो निकाल भनेर क्वेसनले सोध्यो। Velocity of sound in air is 330 meter per second भनेको भीको भ्यालु चाहिँ 300 मिटर पर सेकेन्ड छ। यहाँ यो बेला अब्जर्भर चाहिँ के छ त, रेस्ट अवस्थामा छ। ल, फेरि पनि क्वेसन बुझौँ। एउटा मान्छे रेलवे स्टेसन नजिकै छ, उभिरहेको छ, रेलवे स्टेसनबाट ट्रेन छुट्यो, ट्रेन छुटिसकेपछि ट्रेनको स्पिड चाहिँ 72 किलोमिटर पर आवर छ। अनि उसले त्यहाँ भएको त्यो एउटा व्हिसल ब्लो गरायो अथवा त्यहाँ इन्जिनको आवाज आयो अथवा केही समथिङ आयो, त्यो चाहिँ अब्जर्भरले सुन्यो। सोर्स चाहिँ टाढा टाढा गइराखेको छ, सोर्सले बजाएको साउन्डको फ्रिक्वेन्सी 740 हर्ज छ भने अब अब्जर्भरले कति फ्रिक्वेन्सीको साउन्ड सुन्छ त टाढा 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 जाँदाखेरि फ्रिक्वेन्सी घट्छ अथवा बढ्छ त्यो निकाल्नु छ। अब यहाँ अलिकति हेरौँ, यहाँनिर हामीले एफ ड्यास निकाल्दाखेरि के गर्नु पर्यो भने इन्टु एफ त छँदैछ, एफ not त छँदैछ। अब हाम्रो भी तलमाथि भइहाल्छ, यसमा केही चेन्ज गर्नुपर्ने देखिँदैन। यहाँ source observer is at rest भनेको छ, माथि जिरो हुन्छ, लेख्नै परेन है। तलको कारणले सोर्स त पर अब्जर्भर त सरी सोर्स त टाढा टाढा गइरहेको छ नि, टाढा गइरहेको छ भने फ्रिक्वेन्सी घट्नु पर्यो, किन अपेरेन्ट फ्रिक्वेन्सी त घट्नु पर्यो नि, टाढा जाँदा त घट्छ भने घट्नको लागि तलको क्वान्टिटी प्लस हुनु पर्यो कि माइनस हुनु पर्यो त? ओभरअलमा घट्नको लागि तलको क्वान्टिटी के हुनु पर्यो? प्लस हुनु पर्यो, किनभने तल प्लस भयो भने ओभरअल क्वान्टिटी घट्छ, घट्छ भने फ्रिक्वेन्सी घट्छ। टाढा जाँदा जहिले पनि घट्नु पर्यो, एप्रोच गर्दा जहिले नि बढ्नु पर्यो हो। अब हामीले के गरौँ भने यहाँ गिभन कन्डिसन लेखौँ अनि यो फर्मुला राखिदिउँ, सक्यो। Okay, let's come to the solution now. Okay, a person is standing on the platform on a railway engine moving away from the person with the speed of भनेको velocity of source, source भनेको 72 kilometer per hour हो। यसलाई किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्न, किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न हजारले मल्टिप्लाई गर्नु पर्यो। पर आवर छ तल, आवरलाई सेकेन्डमा कन्भर्ट गर्न 60 इन्टु 60 गर्यो भने बल्ल मिटर पर सेकेन्ड हुन्छ। अब यसलाई क्यालकुलेट गर्यो भने कति हुन्छ? यो दुईटा जिरोले दुईटा जिरो क्यान्सल भइहाल्यो, 6 छक्का 36 दुना 72 भनेको 20 मिटर पर सेकेन्ड। यो क्यालकुलेसन क्यालकुलेटरबाट गर्दा नि हुन्छ। Blow the whistle of free भनेको ओरिजिनल फ्रिक्वेन्सी, सोर्सले बजाउने फ्रिक्वेन्सी भनेको 740 hertz. Calculate the apparent pitch of whistle heard by the person भनेको apparent frequency heard by the observer भनेको सोधेको छ। Velocity of sound in air भनेको 330 meter per second. So easy. अघि मैले फर्मुला डिस्कस गरिसकेँ, फर्मुला नबुझेको भए एकपल्ट हेर्नु। Now we have अथवा फ्रम डप्लर्स ल जे भने पनि हुन्छ, फ्रम डप्लर्स ल भने नि हुन्छ अथवा we have भने नि हुन्छ, we know that भने नि हुन्छ। यो फर्मुला मैले लेखेँ V by V plus VS into F naught. यो फर्मुलामा केही त्यस्तो समस्या छैन होला। यो फर्मुलाको भ्यालु राख्नु, भी भनेको 330, यो भनेको 330 प्लस यो 20, यो चाहिँ 740। अब यसलाई क्यालकुलेसन गरौँ है। माथि 330 छ, 330 छ, अनि त्यसपछि तल कति छ 350 छ, इन्टु 740 भनेको 697.71, 697.71 हर्ज भनेको this is the final frequency, final pitch heard by the observer. यसलाई लेखिदिउँ, this is the final pitch heard by the observer standing on the station. This is the final pitch अथवा अपेरेन्ट पिच भने नि हुन्छ, apparent pitch of whistle, yes, whistle observed by observer, observed by an observer. यसरी हामी क्यालकुलेट गर्छौँ।